रन्न पुतली हामी चाहिँ एकदम यहाँ एक्सप्रेस तरिकाले हामी चाहिँ अब हेलो हेलो,
कहाँ हिँडेर
हामी 3:45को गेम हेर्न हिँडेको।
हामी गेम हेर्न हिँडेको क्या फुटबल।
3:45को गेम हेर्न हिँडेको हामी।
3:45 गेम हेर्नु अहिले यतिखेर?
ब्राजिलको गेम हेर्नलाई हामी चाहिँ यहाँ
ब्राजिलको म्याच हेर्नु पऱ्यो नि त।
ब्राजिलले कहाँ छ आज?
ब्राजिलको मोरोको।
आज ब्राजिल र मोरोक्कोको। हामी चाहिँ ब्राजिलको गेम हेर्न रातारात यहाँ मान्छे लिन हिँडिरहेको छौँ।
अनि कहाँ यहाँ कहाँ हुन्छ माथि?
खेलाडी छ माथि टिम्पिलेमा।
प्रोजेक्टर सबै ल्याएर राखेको छ पर अनि तल।
कहाँ?
हामी चाहिँ यस्तो रातमा हिँडिरहेको छौँ। अहिलेको लगभग 10 बजिसक्यो।
होइन, यहाँ घर आउने।
ए अहिले घरमा आएर हेर्ने होइन?
घरमा आएर मान्छे लिन।
मान्छे लिनु हिँडेको क्या?
मान्छे
हेर्ने अब चिरप गर्ने मान्छे चाहियो नि त।
ए
एक्लै के हेर्नु भनेर यस्तो छ स्थिति।
दुईजना मात्रै के हेर्नु भनेर? ए
पहिला त अटिन्छ दुईजना यार, यहाँनिर खै त अहिले त अटिन्छ नि त।
हँ?
तपाईँको सिटभित्र छिरेछ।
अरू भाँचेकै अस्ति दिन चामल लाँदा ल्याएर चामल उफ्रिँदाखेरि
ए
हेरौँ हेरौँ हेरौँ।
भन बिचबाट
ठिक छ, त्यही त नि त्यहाँ त
ल कहाँ जाने जा ल।
ल अब कहाँ जाने जाऊ, अब काठमाडौँ जाने होइन, होइन बेकार काठमाडौँ जाने होइन अब।
यहाँबाट नि तलतिर कहाँ घुम्तीमा पाइन्छ र फुली फुली पाइन्छ त लाग्ने हो नि के।
ल पाइन्छ ल है। अब हामी चाहिँ आइसक्यो हाम्रो तिम्पिले चोकमा। हामी चाहिँ अब मान्छे लिएर जान्छौँ यहाँबाट। अब 10 बजे नै हाम्रो जो जग्गा चाहिँ यतिको छ है। के गर्नु अब, कसले जित्छ थाहा छैन।
आज म्याचको लागि
आज ब्राजिल र मोरोक्कोको गेमको लागि हो हामी यतिको लागि परेको। अब कोही छैन, हामी दुईजना मात्र हो अहिलेसम्म चाहिँ, म र कमल। अरू जसुकै जाओस् हामीलाई के मतलब।
तर यहाँ छुट्टु राखेको छ है हामीलाई।
को कोले लखाड्दैन किन भन न, यो गाडीहरू कुटिरहेको छ त्यही भएर।
किन
हिजो अस्ति आउँदा नि मलाई कुकुरले लखाड्यो।
कसरी आउँदा हिजो बेलुका गाडीमा
बेलुका आयो नि म 9 बजे
कतिखेर
हरिदाइकोमा गएर चटपटे खाएर, चटपटे खाना सबै खायो
स्कुटरमा होला नि,
हो। ल अब बाँकी अर्कोमा जोडाउँ।
स्कुटरमा
कस्टमर भने पनि हाम्रो साथी हो नि, जे भए पनि एकजना टिपर आयो नि, केही नो टेन्सन।
टिपर आउँछ बाटामा साथीलाई कस्टमर
हाम्रो चाहिँ यहाँ दाइ आइसक्नु भएको छ हामीलाई चिरअप गर्नलाई। ब्राजिलको फ्यानहरू आइसक्यो सबैजना। म नि ब्राजिलको फ्यान हो, टी सर्ट चाहिँ लाउनु भएको छ, घर गएर लाउँछु म। यता मेरो दाइ हुनुहुन्छ, यता कमल छ साथी।
के हो यो? कुरामा
हामी चाहिँ अब राताराती यसरी गेम हेर्न भनेपछि हामी यस्तो छौँ ब्राजिलको।
गिलासी चाहिएन।
आज अब जसले जिते पनि हामीलाई नो टेन्सन, तर ब्राजिलले जित्नुपर्छ भन्ने धारणा हो।
फ्रेन्डली म्याच हो, त्यस्तो खासै ऊ हुँदैन।
फ्रेन्डली हामीलाई नो टेन्सन। म चाहिँ 100% ब्राजिलको फ्यान हो, उनीहरू चाहिँ नो टेन्सन।
हामी चाहिँ अब पोर्चुगल, हामीलाई त जिते नि हारे नि के मतलब छैन, हामी जिन्दाबाद पोर्चुगल होइन।
पोर्चुगल उनीहरू मलाई चाहिँ जित्नुपर्छ भन्ने छ धारणा। अनि म त नेमार हेर्नलाई लागि भयो नि खेल हेर्ने हो।
होइन त्यस्तो
नेमार बेन्चमा बसेर भए पनि हामी गेम हेर्ने हो नि त, जित्छ नि त।
अब यस्तो हो क्या, तिमीलाई मनपर्ने ऊ अघिको स्ट्याटसको फलो गरौँ त्यति हो।
यसपालि दुईटा टिमले जित्दैन होइन, ब्राजिल र अर्जेन्टिनाले जित्दैन, जर्मन स्पेन,
तर यसपालि बोसिनाले जित्न सक्छ।
बोसिनिया
फ्रान्स, पोर्चुगल।
बोसिनियाले जित्छ यसपालि।
त्यो त राम्रो टिम हो नि, मैले भने नि।
एकदम राम्रो, एक एक हेर्नु बराबरमा रोक्दैमा।
क्यानाडाले पनि पहिलोचोटि गोल हानेको।
यस्तो छ स्थिति। हामी चाहिँ अब
योपालि चर्का चर्की पर्छ क्या, कसले जित्छ के गर्छ भन्नै नसकिने डिसिजनमा हुन्छ योपालि, म्याच बवाल हुन्छ।
हो यहाँ चाहिँ अर्को गाडी आइसकेको छ हाम्रो तरकारी गाडी। तरकारी हो। ल ल ल बाई। सुमडा सुमडा हाम्रो गइसक्यो भाइ,
हुमागाई ब्रदर,
तर यो रेकर्डमा होस् होइन, जर्मन, स्पेन, फ्रान्स, पोर्चुगलमा एउटाले जित्छ ल यो चारवटा टिम भाइ।
सुमडा हो भने। तर भन्न सक्दैन आजको ब्राजिलको गेम हेरेपछि मात्र म यो कुरोमा अडिग रहन्छु।
तर आजको म्याचबाट डिसाइड हुन्छ।
आजको गेममा थाहा हुन्छ।
अनि हेर्दा केमा हेर्ने, टिभीमा हेर्ने कि प्रोजेक्टरमा हेर्ने कि केमा?
हामी चाहिँ अब
म त राम्रो पोर्चुगलको गेम भयो भने जहाँ पनि हेर्न जाने हो, तातो नभुल्लाहरूको हेर्नु।
फोन बजिरह तातो साह्रो नभनौँ न, जे भयो नि एउटा यसो इन्टरटेनमेन्ट।
कुन
आजलाई हाम्रो बाहिरी क्याम्प फायर जस्तै ठानौँ होइन,
हाम्रो आज आउटडोर हो पुरै, आउट अफ our home नभनौँ,
आउटडोर our होमै हो।
आवर होमै हो ल हाम्रो लागि। यस्तो चाहिँ हाम्रो चाहिँ अब एउटा मेमोरी हुन्छ भनेर चाहिँ मैले एउटा क्लिप चट्ट खिचिहालेको। भोलि ब्राजिलले जितिहाल्यो भने त यो पोस्ट हाल्छु म, हारे पनि हाल्छु, तर ब्राजिलले जित्छ भनेर 100%
ब्राजिलले आज 100मा 100 जित्छ।
100मा 100 जित्छ।
100 जित्छ भने
आजको म करेक्ट स्कोर प्रेडिक्सन 3-2 हो,
हो ल। मलाई पनि टू चाहिँ टू एबोभ त 100% हान्छ जस्तो लागिरहेको छ मनमा।
दुईतिरै गोल हान्छ।
दुइटाले गोल चाहिँ हान्छ।
3-2, 3-2। Brazil 3, Morocco 2।
ल यस्तो छ हाम्रो।
4 गोल हुन्छ आज।
पुरै कन्फिडेन्ट।
हस्
कन्फिडेन्ट।
ल ठिक छ, त्यतिको त्यो कन्फिडेन्ट चाहिँ मार्नु भएन होइन, यतिको हुनु भने धेरै राम्रो हो।
यतिको चाहिँ हुनुपर्छ, यस्तै हो।
आज फर्स्ट हाफमै ड्र हुन्छ, एक एक गोल हुन्छ।
तर ब्राजिल टिम चाहिँ बबाल स्ट्रङ छ अहिले साइडको।
सबैजना अब हाम्रो ब्राजिलको फ्यानहरूले कमेन्ट डाउन गर्नु होला, सबैजनाले लाइक सेयर सब्सक्राइब सबै गर्न नभुल्नु होला। अब अरू फ्यानले गर्दा पनि हुन्छ, हामी पनि अरूको नि फ्यान हो। त्यही पनि अब आज त गेम स्पेसली ब्राजिल भर्सेस मोरोक्कोको, त्यही भएर हामी ब्राजिलको सपोर्टमा यसरी हिँडिरहेको छौँ।
हामी सबैको फ्यान हो क्या, हामी सबैलाई मान्छौँ, त्यस्तो भेदभाव भन्ने केही पनि छैन।
हामी सबैको ल हेर्नुहोस्, यति राति हिँडेका छौँ हामी, हेर्नुहोस् ल गेमको लागि यति राति हिँडेको छ 3:45को गेमको लागि अहिलेदेखि।
जित्छ त्यो जित्छ भन्ने होइन, कम्मर त गरेका छौँ त गेम हेर्नलाई।
अनि तयारी ल, यहाँ ऊ प्लास्टिक झोला सोला सबै ल्याएको छन् ऊ।
यो चाहिँ हाम्रो यो गेम जितिसकेपछि खाने एउटा सालेट,
गेम जितिसकेपछि खाने साले त्यो चाहिँ चेयरअप गर्ने लास्टमा। यस्तो स्थिति
यो चेस गरेर खानुपर्छ होइन।
चेस गरेर खाने ल। यस्तो छ अब
पुगिहाल्छ नि।
यस्तो अन्धकारमा हामी हिँडेको छौँ ल। अनि अलिकति क्रेजिनेसको पनि अलिकति हद हुन्छ नि, लिमिट।
यति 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 भ्यालु चाहिँ राखिदिनु पऱ्यो।
अनि क्रेजिनेसको लिमिटनेस हुँदैन भन्थ्यो, हो रहेछ ल, यहीँबाट थाहा पायो। म चाहिँ ब्राजिलको गेमको लागि मैले कम्मरलाई तानी तानी ल्याएको हो। अब अरू ब्राजिलको फ्यानहरू सब सुतिसके, ठिकै छ। त्यही नि ब्राजिलको फ्यान गेम हेर्नलाई कमललाई ल्याएँ, हरिदाईलाई ल्याएँ, अनि म छु।
अरू पनि आउनुहुन्छ अहिले सुरु भइसकेपछि, हामी मात्र हुँदैन त्यहाँ।
अरू पनि आउनुहुन्छ, अहिले आउन सक्ने सम्भावना छ। हामी कराएर सबलाई उठाइदिन्छौँ 3:45मा।
मस्त निन्द्रामा पर्नु भएन भने चाहिँ है, फेरि त्यसमा चाहिँ डिपेन्ड हुँदैन हामी पनि।
यहाँ त्यस्तो छ हाम्रो स्थिति। यहाँ
स्विजरल्यान्ड स्योर हो आज।
अब अरू कुरो थाहा छैन, जे होस् हाउसफुल भइसक्यो।
त्यसको म्याच पनि हेर्नु पर्छ। के अरे साउ के अरे उसको कुवेत कतार र के अरे कतार र स्विजरल्यान्डको म्याच हेर्नुपर्छ।
कतार र स्विजरल्यान्डले 100% जित्छ। अनि ऊ हो के ब्राजिल र उमा त अनि हाउसफुल भइसक्यो नि, टिकट अलरेडी सोल्ड भइसक्यो नि सबै हिजो कि बिहान।
फरक गोलले जित्छ। हामीलाई पनि उता जान मन थियो, अलिक टाढा पऱ्यो।
हामी नै अमेरिकासम्म जानु मन थियो, हाम्रो भिसा नआएर रोक्यो हामी चाहिँ, पैसाले होइन रोक्यो हामी, भिसाले भिसै दिएन। अब हेर्न जान्छु भने त नि गेम होइन, तिमीहरू मोबाइलमा टिभीमा हेर भने यहीँ राखिदिन्छ, न त क्यान त्यही पनि उल्टो अझै 1000 रुपियाँ तिर भन्छ।
टिभीमा हेर भन्छ, उल्टो त्यसपछि पैसा तिर भन्छ। अनि के गर्ने अब,
अब सपोर्ट त कतारलाई गर्दा हुने नि, सबै त्यहीँबाट आउँछ, सबै श्रमिकहरू सबै नेपालीहरू त्यहीँ छ।
अनि तनाव लास्टै तनाव, न त क्यानाडाले भिजा दियो, न मेक्सिकोले दियो, न त अमेरिकाले दियो। हामी सेटल हुँदैन थियौँ नि, हामीलाई हाम्रै मातृभूमि प्यारो छ नि होइन।
अब जान नि हुन्थ्यो हिँडेर 3 महिना लाग्ने रहेछ।
भोलि पर्सि अब हामी वर्ल्ड कप कहिले हेर्ने थाहा छ? लाइभ नेपालमै होस्ट गर्छ अब छिटै। अनि नेपाल चाइना इन्डियाले होस्ट गरेपछि हेर्ने हो, त्यो धेरै धेरै छिटै सम्भव छ।
त्यो त गर्न सम्भवै छैन। त्यो भनेको अलिक धेरै कम मात्रामा छ क्या त्यो कुरा चाहिँ होला, तर त्यति साह्रो राम्रो चाहिँ हुँदैन।
कम मात्रामा छ तर गर्छ। स्टेडियम बनाउँछ नि त अब 3-4 फुटबलको, अनि त्यसपछि अनि त्यही हो प्लानिङ के, फर्दर प्लानिङ,
अब त्यो चाहिँ अब फेरि केटीहरूले ल्याउनु पर्छ क्या हो, पुरै हाने पुरै गोली त्यहाँनिर हानेर मैदान बनाइहाल्छ।
नेपालको फर्दर प्लानिङ चाहिँ त्यही हुनसक्छ। फुटबल खेल पेसी पेल ड्यान हानेर मैदान होइन,
अनि
नेपाल वर्ल्ड कपमा फेरि चान्सेस छ।
होइन भने नेपालले होस्ट गरेपछि त छिरेको नि।
नेपाल चाइना उसले गर्ने चान्सेस छैन, धेरै कम छ क्या।
बाटो यस्तो छ,
नेपालको क्वालिफाइङ खेल्ने ग्राउन्ड छ, सेलेक्सन छैन।
कसरी होस्ट गर्छ नेपालले? होस्ट गर्ने एउटा हुनु परेन त ग्राउन्ड।
होस्ट गर्ने आधार चाहिँ चाइना र इन्डियासँग मिल्नु पऱ्यो भने, चाइना र इन्डियासँग मिल्यो भने त होस्ट गर्न सकिहाल्छ।
नेपालले होस्ट गर्ने खेलाउन चाहिँ चाइना र इन्डियाको ग्राउन्डमा खेलायो हुन्थ्यो होला। नेपालको ग्राउन्डमा
नेपालको ग्राउन्ड अब बनिहाल्छ नि 3-4, किन टेन्सन लिएको।
स्पोन्सर चाहिँ नेपाल पनि होइन पुरै। त्यो के भन्छ अरे अस्ति के भनेको तपाईँले brand ambassador,
ए brand ambassador, brand ambassador त म भइहाल्छु नि,
त्यो चाहिँ नेपालले
चिची
नेपालको
त्यो सबै
लाएर।
बजेटले भ्याउनु
नेपालले चाहिँ बजेट उ गरेर चाहिँ अरू उसमा गएर खेलायो भने हुन्छ।
त्यो पनि हो, अरू ग्राउन्डमा गएर होइन। यस यस्तो चाहिँ हामी चाहिँ फाइनली अब एउटा खेलाडीको के अरे समर्थकलाई लिएर आइसकेको छौँ हामी। अब अर्को समर्थकलाई पनि यसरी नै लिन जानु पऱ्यो, हामी तत्परै छौँ। तपाईँहरू सम्पर्क गर्नु, कुदिहाल्ने, बोकेर ल्याइहाल्ने यहाँहरू जबरजस्ती भयो नि हेराउने हो नि।
कुदिहाल्ने हो, कुदिहाल्ने हो। अनि
यहाँ
नभए ऊ स्ट्यान्ड बाई ट्र्याक्टर पनि छ हाम्रो,
स्ट्यान्डमा ट्र्याक्टर पनि छ हाम्रो, यहाँ काका पठाउमा आउनु भइसक्यो हाम्रो, काका पठाउमा हाम्रो काका।
स्टार्ट हान्ने हो, स्टार्ट हान्ने हो, लागि चाहिँ हाल्ने हो।
र यस्तो हामी फाइनली हामी घर आइपुग्यौँ। अब हामी भित्र गएर ड्याङ यताउता मिलाएर फेरि एकछिन रमाइलो गर्छौँ, त्यसको नि कास जोड्नेछौँ।
फेरि एकछिन रमाइलो गर्छौँ, त्यसको नि कास जोडिन्छ उसमा।
अहिलेलाई चाहिँ यहीँ दैन गरौँ, खुट्टाहरू त्यहाँ धुने जाउँ।
खुट्टाहरू चाहिँ धोएर जानु पायो हामीले।
ल घर आइपुग्यो हामी, ट्राङ ट्याङ ट्याङ भिस। बाँकी गेम चाहिँ सकिसकेको छ। अब ब्राजिल र मोरोक्को गेम पनि यिनीहरूले ड्र खेल्थे अब है। अब के गर्नु, यस्तै छ। अब कसको गेम राम्रो कसको गेम झुर, अब यस्तै छ है।
राम्रो एउटा राम्रो खेल्यो, एउटा झुट खेल्यो, यस्तो हाम्रो मात्र निन्द्रा मात्र डिस्टर्ब गर्छ। एकजना जित्या भए त हुन्थ्यो नि, ड्र खेल्ने नि। अब हामी चाहिँ अब स्लिपिङ डाउन हुने अवस्था आयो। नन स्टप दुईवटा गेम खेलियो हेरियो। उफ, त्यहाँ नेमार देख्न सकिन्छ। अब ब्रुनोसँग कुरो गरिरहेछ नेमारले, अनि ठिक गरिस् तिमीहरूले ड्र खेलेर बन्द हो कि हामी दुईजना छिर्नुपर्छ भनेर। कम त चलाक छ। यहाँ दाइ सुतिसके बिन्दास पाराले। कमलजी यता हुनुहुन्छ, म यता छु। निन्द्राले चुरझुर भइसक्यो, अब सुत्ने अब। Good night.
तिनीहरूलाई त ड्र गरेको धेरै राम्रो नि।
यिनीहरूलाई ड्र आयो धेरै राम्रो त।
अब
निन्द्रा पनि धागो गरिदिएन। एक गोल त दुई गोल त भने के खेल्यो?
के खतरा टिम बन्नु, के खतरा टिम बन्नु है।
स्कटल्यान्डको हाइटीलाई दुईचोटि हानिहाल्छ।
त्यही त चलाक भएको यिनीहरू, त्यही चलाक।
एउटा हारे एउटा प्रेसर पर्थ्यो।
एउटालाई प्रेसर पर्छ, त्यही भएर पनि हुनु। जेसुकै होस् अब ए सपोर्ट गर्ने कुरो एउटा न एउटा सपोर्ट गर्ने। अब ड्र भयो भने ठिकै छ, अब के हो त्यस्तै हो।
भएन।
ल यति भन्दै अब हाम्रो भ्लग, नाइट डे भ्लग, अब स्लिपिङ भ्लग यहीँ टुङ्गाउने हो हामी त। Thank you for watching. Support गर्दै जानु होला आफूलाई मन परेको टिमलाई है, त्यस्तै हो। गुड नाइट भन्न चाहन्छु। अब यसपछि गेम हाइती भर्सेस स्कटल्यान्डको छ। मेरो विचार स्कटल्यान्डले जित्छ कि जस्तो लाग्छ, तर हाइती पनि कस्तो छ थाहा छैन। Let's hope. Good night. अब हामी चाहिँ मर्निङमा सुत्दैछौँ। Good night, have a good day. सबैजनालाई मन परेको टिमले जित्योस्।
अब नाइटमा सुत्छ, नाइटमा हिँड्छ।
मेरो त ड्र गयो। ल सुतेको, बाई।